आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ र यति बेला तपाईँहरूको बिचमा देखिराख्नु भएको श्रम संस्कृति पार्टीका केन्द्रीय सह-प्रवक्ता आदरणीय जीवन विष्टज्यू र केन्द्रीय सदस्य आदरणीय राजेश खिमदुङज्यू हुनुहुन्छ। उहाँहरू दुवैजना आज एउटा फ्रेममा हुनुहुन्छ, विशेष संवाद रहेको छ। सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भनिदिन नभुल्नुहोला। दुवैजनालाई स्वागत छ सरहरू।
हजुर, जय माटो, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ हजुरहरू?
एकदम आराम।
हल्का रुगा खोकीले सताइरहेको अवस्था हो। काठमाडौँको त्यो धुवाँ धुलो छोडेर आएपछि धरानमा ठिक छ जस्तो लाग्छ। अब ठिक हुन्छ।
विशेष गरेर म जीवन सरदेखि विशेष प्रश्न सुरु गरेँ। तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङज्यू र केही सांसदहरू अहिले चाहिँ नि सदनमा केही दिन अगाडिदेखि विशेष गरेर त्यहाँनिर अलिक धेरै चाहिँ सरकारको अन्यले भनेको भाषाले हेर्ने भने विरोध गरिरहेका छन्, तपाईँहरूको भाषाले हेर्ने भने सरकारलाई खबरदारी गरिरहेका छन्, होइन? प्ले कार्ड सहित उभिरहेको दृश्य। र आज कस्तो दृश्य देख्यो भने अलिक धेरै दिन निरन्तर भए पश्चात चाहिँ सभामुखज्यूले चेतावनी नै दिनुभएको छ कि अबदेखि यो किसिमको हरकतहरू संसदमा नगरिदिनु होला भनेर। के भन्नुहुन्छ तपाईँ?
होइन, यति बेला चाहिँ हाम्रा जो सभामुख हुनुहुन्छ, सभामुख चाहिँ घन्टी पार्टीको सभामुख हो कि संसदको सभामुख हो भनेर धेरै नेपाली जनताहरू बडो कन्फ्युज भएको अवस्था छ। र जसरी हाम्रा माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र श्रम संस्कृति पार्टीका हाम्रा माननीयहरूलाई सभामुखज्यूले पटक पटक यो चेतावनी भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ, यति दुरुपयोग शब्दको प्रयोग गर्नुभएको छ कि उहाँ आफै चाहिँ यस कुरामा अलिकति बढी हेक्का राख्नुपर्ने अवस्थामा पुग्नु भएको छ भन्ने लाग्छ मलाई। किनभने उहाँहरूले अहिले जो हाम्रो सभामुख हुनुहुन्छ, उहाँ हिजोको दिनमा एउटा विपक्षी दल चाहिँ राष्ट्रको चौथो दल भएर एउटा अदालतको विषयलाई लिएर, सडकको विषयलाई लिएर जसरी सदनमा बुर्कुसी मार्नु भएको थियो, चट्टै बिर्सिनु भएछ उहाँले। घरि पलेटी कसेर बस्ने, घरि पलेटी कसेर पढ्ने, त्यो चाहिँ कुन संसदीय नियमावली अन्तर्गत पर्दो रहेछ? म सभामुखज्यूलाई यदि जनता सार्वभौम हुन्छन् भने सभामुखभन्दा जनता ठुलो हो। म जनताको हैसियतबाट सोध्न चाहन्छु, तपाईँहरू हिजो राष्ट्रिय स्वतन्त्र पार्टी चौथो हुँदा अनि तपाईँ सभामुखज्यू पनि माननीय भइरहँदा पलेटी कसेर किन बस्नुभएको हो? हिजो बुर्कुसी सदनमा किन मार्नु भएको हो? हिजो सदनमा पलेटी कसेर किन पढ्नु भएको हो? त्यो निलो कपडाको टुक्रो भिरेर किन मचिएर चाहिँ तपाईँको उफ्री उफ्री कराउनु भएको हो? कुन संसदीय नियमावली अन्तर्गत थियो त्यो? कहाँ लेखेको छ त्यो? अनि आज हाम्रा श्रम संस्कृति पार्टीका माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र हाम्रा माननीय ज्यूहरूले आफ्नो होइन हजुर, जनताका कुराहरूलाई सरकारले जवाफ दिनुपर्छ, जनताको प्रश्नको जवाफ दिनुपर्छ। सम्बन्धित मन्त्रीले जवाफ दिइसके पश्चात फेरि त्यहाँ स्पष्टीकरण भन्ने पनि अर्को एउटा संसदीय नियमावली अन्तर्गत नै पर्दछ। हो, त्यो मौका चाहियो हजुर भनेर प्रश्न गर्दा चेतावनी दिने, चेतावनी भन्ने शब्दको चाहिँ भाषाको प्रयोग गर्ने, अनि संसदीय नियमावलीमा छैन भन्ने, आफ्ना चाहिँ तपाईँको कस्तो भने सरकारले सदन चलाउने हो कि सदनले चाहिँ सरकारलाई निर्देशन गर्ने हो भन्ने कुरा चाहिँ पहिले हाम्रो सभामुखज्यूले विश्वका संसदीय अभ्यासहरू एकपल्ट पल्टाएर खोज्नुपर्छ। सबै कुरा लेखेको हुँदैन, हेर्नु सुन्नुहोस् एकछिन, सबै कुरा लेखेको हुँदैन, कतिपय कुरा चाहिँ विश्वको अभ्यास अन्तर्गत हुनुपर्छ।
अब यी
सरकारलाई जवाफदेही बनाउन नसक्ने, माननीय चाहिँ तपाईँको सार्वभौम संसदले गरेको प्रश्नको जवाफ दिन नसक्ने, त्यसबारेमा सरकारलाई रुलिङ गर्न नसक्ने चाहिँ तपाईँको असक्षम सभामुखले एउटा प्रतिपक्षी दलले बडो सौहार्दमय ढङ्गबाट कसैलाई नधकेली, कुर्सी नभाँची आफ्नो यथास्थानबाट उठेर पर्चा देखाएको कुरालाई अमर्यादित र तपाईँको चेतावनी भन्ने शब्दको प्रयोग गरेर त्यो प्रकारको हुर्मत लिने सभामुख पहिले क्लियर हुनुपर्छ। तपाईँ घन्टीको सभामुख हो कि सदनको सभामुख हो, क्लियर गर्नुहोस् र हिजोको आफ्नो इतिहास नभुल्नुहोस् भन्न चाहन्छु।
के गर्नुभयो तपाईँ? के गर्नु पर्थ्यो त हजुरको लागि चाहिँ? जस्तो हजुरहरूको पार्टीको लागि विशेष सभामुखले के गरिदिनु पर्ने थियो त?
हाम्रो पार्टीको लागि के गर्नु पर्थ्यो भन्ने होइन, विश्वको संसदको अभ्यासलाई हेरेर प्रतिपक्षले राखेको तपाईँको प्रश्नको जवाब चाहिँ सरकारलाई दिन लगाउनको निम्ति चाहिँ उहाँले सरकारलाई रुलिङ गर्नु पर्थ्यो, सरकारलाई तपाईँको जवाबदेही बनाउनु पर्थ्यो। हिजो उहाँहरू नै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेका हाम्रा डोलप्रसाद अर्याल त्यति बेलाका मान्य अहिलेका सभामुखज्यूहरू नै होइन, सरकार चाहिँ सदनप्रति उत्तरदायी भएन, केपी ओली तानाशाह भए भनेर प्रश्न गर्ने यिनीहरू नै होइन। अनि आज हामीलाई यो प्रकारको भाषा प्रयोग गर्ने एक वर्ष नहुँदै हेक्का रहोस् भन्न चाहन्छु। बडो शालीन ढङ्गबाट, विनम्र ढङ्गबाट यदि जनता सार्वभौम हुन्छन् भने म यो भन्छु, किनभने घन्टीका साथीहरूले के भन्छन् भने है सभामुखलाई सिकाउने तेरो हैसियत के हो, ए नालायक भन्ने जस्ता अनेक प्रकारका शब्दहरू उहाँहरू प्रयोग गर्नुहुन्छ। भनिएको छ कि जनता लोकतन्त्रमा सार्वभौम हुन्छन्, जनताभन्दा माथि कोही पनि हुँदैन भने म त्यही जनता हो, त्यही जनताको हैसियतबाट म सभामुखलाई यो प्रश्न गर्न चाहन्छु।
अब यसै सन्दर्भमा म फेरि तपाईँकोमा पुनः आउने छु। आदरणीय राजेश खिमदुङ सर, जस्तै आज चाहिँ म अलिक धेरै तपाईँहरूकै पार्टी अध्यक्षज्यू र तपाईँहरूकै सांसदहरूमाथि उठेका प्रश्नहरू मात्रै राख्नेछु। के गर्नु पर्थ्यो, समाधान के हो भन्ने विषयमा तपाईँहरूले पक्कै बोलिदिनु हुनेछ।
मान्य आशिक तामाङज्यूले लेख्नुहुन्छ, माननीय हर्क साम्पाङज्यू चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेको जस्तै म तपाईँको ठुलो समर्थक थिएँ, तर अहिले सदनमा हजुरले जति बेला नि विरोध गरिरहनु भएको देख्दा अचम्मित छु भनेर चाहिँ अलिकति लामो एउटा फेरिस्त राखेर उहाँले केही चाहिँ मिनट अगाडि आशिका तामाङज्यूले पनि फेसबुकमा लेख्नु भएको छ।
स्ट्याटस लेख्नु भएको रहेछ होइन। यो विषयमा म के भन्छु भने श्रम संस्कृति पार्टीका जुन संसदहरू हुनुहुन्छ, हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के को विषयमा चाहिँ बोलिरहेको छ, के को विषयमा चाहिँ आवाज उठाइरहेको छ भन्ने कुरा पहिलो कुरो बुझ्नु जरुरी छ। राम्रो काममा त अहिलेसम्म विरोध गरेको छैन होइन। विपक्षी प्रतिपक्षी दलको भूमिका के हो भन्दाखेरि सही बाटोमा हिँड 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 भनेको हो क्या। यदि सही बाटोमा हिँड्दैन भने प्रतिपक्षमा रहेकोले त छोडिदिँदैन है, त्यो साँडे गोरु जस्तो छ छोडिदिँदैन, बान्छ बान्छ सही बाटोमा ल्याउँछ ल्याउँछ।
तर उहाँले
अहिले जुन हाम्रो जुन श्रम संस्कृति पार्टीले सदनमा के को आवाज उठाइराख्नु भएको छ भने
तर मान्य आशिक तामाङज्यूले नि बिचमा रोकी के पनि थप्नु भएको छ भने कि यो सरकार बनेको 40 वर्ष भएको छ र यतिको छिटो चाहिँ आकाशदेखि झारिहाल्नुपर्ने सबै कुरा, त्यो पनि त थप्नु भएको छ नि।
यस्तो, त्यो उहाँको गलत सोच गलत विचार हो। किन भन्दाखेरि उहाँहरूले जे गर्छ त्यो सहेर बसिदिनु पर्ने है। एउटा प्रधानमन्त्री जस्तो आएर सदनमा जवाब दिने एउटा नियम छ, त्यो खालको एउटा ऊ छ भने उहाँले दिँदैन भने ऊ त नियम विपरीत जाँदैछ नि त। त्यहाँ त जनताको आवाज उठ्दैछ नि त, त्यहाँ त देशको आवाज उठ्दैछ नि त।
उठ्दैछ।
भने प्रधानमन्त्री गैर जिम्मेवार काम गरिराख्नु भएको छ, जिम्मेवारीबाट ऊ भागिराख्नु भएको छ भने जबसम्म जिम्मेवारीबाट भाग्छ तबसम्म यसको विषयमा आवाज उठाइ नै रहन्छ श्रम संस्कृति पार्टीले, म भनेर भन्छु। र चिनी धेरै खायो भने गुलियो ए तितो हुन्छ भनेर भन्नुभएको छ होइन। भने तपाईँको जुन प्रधानमन्त्री नआएर झन् साह्रो खल्लो नमिठो भइरहेको छ, त्यसको विषयमा चाहिँ नबुझ्ने। अब तपाईँले के बुझ्नुपर्छ भने हाम्रो उसले के तामाङ आशिका तामाङज्यूले चाहिँ अब के बुझ्नु पर्यो भने मेरो प्रधानमन्त्री चाहिँ कति साह्रो हटिरहेछ, कति साह्रो जबरजस्ती रहेछ, त्यत्रो आवाज सदनमा उठाइरहेको छ आउँदैन भनेर चाहिँ बुझ्नुपर्छ। हर्क साम्पाङ देश र जनताको हितमा सही छ, यो मान्छेले गलत बाटोमा हिँड्नु दिँदैन रहेछ है भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ के।
म फेरि हजुरतिर आउँछु। अब सप्रवक्ताज्यू, तपाईँले पनि सुनिहाल्नुभयो होला केही कुरा, केन्द्रीय सदस्यज्यूले के कुरा राख्नु भएको छ, यसै विषयलाई के थप्नुहुन्छ कि अर्को प्रश्नतिर जाउँ?
होइन, म निकै लामो समयदेखि बिरामी भएर बोल्न पाएको थिइनँ। आज मलाई निकै बोलौँ बोलौँ लागिरहेछ धेरै विषयहरूमा। तर म के भन्न चाहन्छु भने माननीय आशिका तामाङज्यूको चाहिँ ठाउँमा पुगेपछि गाउँ भुल्ने त्यो पुरानो प्रवृत्ति छ कि भन्ने मलाई लाग्यो। र हाम्रो माननीय आशिका तामाङज्यूप्रति त मेरो बडो सम्मान पनि छ, किनभने उहाँ हिजो शोषित पीडित तपाईँको चाहिँ जनताका आवाज उठाएर त्यो ठाउँमा पुग्नुभएको सदनमा हिजो उहाँले धेरै तपाईँको उपभोक्ता अधिकारको बारेमा कुरा गर्नुभएको थियो, पीडित जनताको बारेमा बोल्नुभएको थियो।
हजुर।
आज उहाँ सदनमा बोल्न छोड्नुभयो। हिजो माननीय आशिका तामाङज्यूले बाटोमा लामो दूरीको यात्रामा यात्रा गर्ने यात्रीहरूलाई तपाईँको 150 200 रुपियाँको भात चाहिँ 300 रुपियाँमा बेचेको, 130 रुपियाँको तपाईँको चाहिँ पेय पदार्थ 200 रुपियाँमा बेचेको, 20 देखि 25 रुपियाँमा आउने पानी तपाईँको 200 रुपियाँमा बेचेको विषयमा बोल्नुहुन्थ्यो। अहिले यो बालेन सरकार आएपछि, बालेन सरकार यो देशले पाएपछि महँगी 4 गुणाभन्दा बढी बढेको छ। पहिला तपाईँको 60 रुपियाँमा पाउने तरकारी अहिले 200 रुपियाँ पुगेको छ। पहिला तपाईँको चाहिँ 100 रुपियाँमा पाउने पेय पदार्थ बाटोमा अहिले तपाईँको 200 रुपियाँमा बेच्न थालिएको छ। माननीय आशिका तामाङज्यू किन बोल्नुहुन्न? हामीलाई त बडो घाटा लागेको छ, किनभने यो देशका उपभोक्ता अधिकार कर्मीहरूभन्दा धेरै राम्रो काम आशिका तामाङ दिदीले हिजो गर्नुभएको थियो, उहाँ जति बेला अभियन्ता हुनुहुन्थ्यो। आज आशिका तामाङ नभएर व्यापारीहरूले दिउँसै कालाबजारी सुरु गरेका छन्।
जति बेला त तपाईँहरूकै
घन्टीका चाहिँ तपाईँको चाहिँ अनुगमन समितिहरूले घन्टी पार्टीका चाहिँ को प्रयासमा बनेको यो सरकार, घन्टी पार्टीको जगमा बनेको यो सरकार, यो दुई तिहाईको सरकारले अहिले पर्याप्त रूपमा चाहिँ अनुगमन गरेको छैन, मतलबै छैन। जनताहरू महँगीमा पीडित भएका छन्।
जति बेला पुराना दिनलाई हेर्ने भन्दा तपाईँहरूकै पार्टी अध्यक्षज्यूले पनि फेसबुकमा बारम्बार पोस्ट गर्दै आशिका तामाङज्यूलाई त पार्टीमै बोलाउनु भयो नि, अहिले तर अब त्यो खालको दृश्यहरू देखिँदैछ होइन?
होइन, आशिका तामाङ जस्तो मान्छे जुनसुकै पार्टीमा भए तापनि जनजीविकाको सवालमा, उपभोक्ताको सवालमा, कालाबजारीको विषयमा खबरदारी गर्ने मान्छे जहाँ गए पनि राम्रो, उहाँलाई हामी बडो सम्मान गर्छौँ। तर के भयो? घन्टीबाट माननीय भएर शपथ खाएपछि के भयो? कुन अल्जाइमर लाग्यो?
कसरी बिर्सिनु भयो ती कालाबजारीका कुराहरू? कसरी बिर्सिनु भयो 4 गुणा यस्तो महँगी बढेर जनताहरू दरदर अवस्थामा पुगेको चाहिँ जर्जर अवस्थामा बाँचेको कुरा किन भुल्नुभयो? तपाईँ संसदमा गएर त हामीलाई घाटा लाग्यो, तर हामीलाई चाहिँ लागेको थियो कि आशिका तामाङ जस्तो मान्छे एउटा माननीयको जागिर खान, एउटा माननीयको पगेरी भिर्ने बित्तिकै, लोगो टाँस्ने बित्तिकै माथिबाट निर्देशित विचारलाई प्रस्तुत गर्ने टेप रेकर्डर जस्तो, स्पिकर जस्तो सदनमा हुनुहुन्छ भन्ने लागेको थिएन। त्यही उपभोक्ता अधिकार, हिजो त्यो पानीको महँगोको कुराहरू, त्यो महँगो मूल्यमा खाना बेचेका कुराहरू उहाँले सदनमा उठाउनुहुन्छ भन्ने हामीलाई लागेको थियो। आज किन उहाँको आवाज रोकिएको छ? हामी बडो चिन्तित छौँ। आशिका तामाङज्यू, तपाईँ बोल्नुहोस्, नडराउनुहोस्। तपाईँ उपभोक्ताको चाहिँ वकालत गर्ने मान्छे हो, गरिब जनताको वकालत गर्ने मान्छे हो, किन एउटा चाहिँ संसदको जागिर फुस्केला भनेर चिन्ता गर्नुहुन्छ? नडराउनुहोस्। तपाईँको इज्जत आज माननीय भन्दा ज्यादा हिजो अभियन्ता हुँदा थियो र अझै पनि रहनुपर्छ हामी भन्छौँ।
अब यस विषयमा लगभग अन्तिम प्रश्न गर्छु, यस विषयको चाहिँ अन्तिम प्रश्न।
हजुर हजुर।
जसरी गरेर आजभन्दा धेरै वर्ष अगाडिदेखि दलितलाई खै भन्ने एउटा अभियानका साथ उदाउनु भएका खगेन्द्र सुनुवारजीले दिनुभएको अभिव्यक्ति चाहिँ सुन्नुभयो होला।
होइन, मलाई चाहिँ के लागेको थियो भने खगेन्द्र सुनारले आफ्नै हातमा साङ्ला बाँधेर दलितलाई खै दलितलाई खै भनेर हिजो केपी ओलीको सरकार हुँदा जसरी गिडगिडाउनु भएको थियो माइतीघर मण्डलामा, ओहो यो देशका साँच्ची नै शोषित पीडित, सांस्कृतिक रूपमा, राज्यको विभिन्न नीतिगत रूपमा अनेक हिसाबले ठगिएका दमित हाम्रा दलित साथीहरूको दिन आउँछ होला भन्ने ठुलो आशा थियो हामीलाई खगेन्द्र सुनारमाथि। उहाँले चाहिँ केही गर्नुहुन्छ होला भन्ने लागेको थियो, तर त्यहाँ पुग्ने बित्तिकै सबै कुरा बिर्सनु भएछ। सायद संसदको लोगो टाँस्न पाएपछि तलब र भत्ता ढ्याक्कसँगले आफ्नो मोबाइलमा टिङलिङ्ग गरेर चाहिँ आउन थालेपछि होइन, उहाँले बिर्सनु भएछ।
अनि तपाईँहरूकै पार्टी अध्यक्षज्यूलाई त पूर्वमा अत्यन्तै धेरै हल्ला गरेर चाहिँ उहाँहरूले खेदाउनु भएको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
उहाँले त्यहाँ म आउँछु, उहाँले नि दलितलाई खै भनेको त मलाई खै पो भनेको रहेछ, मलाई एउटा सांसदको पद चाहियो पो भनेको रहेछ भन्ने त्यो के त उहाँको व्यवहारले। खोइ त दलितलाई मन्त्री चाहियो, म बन्छु, म सरकारमा काम गर्छु दलितको लागि भनेको खगेन्द्र सुनारले खोइ दलितका आवाजहरू उठाएको खोइ एकपटक गएर सिडिओलाई घिसार्छु भनेर दबङ शैलीमा दादागिरी देखाएर अनि सार्वभौम संसदभित्र आइज सिङ्गल सिङ्गल खेल्छु भनेर त्यो खालको तपाईँको धमिरे चरित्र देखाएर हुँदैन।
दलितलाई खै होइन।
त्यस्ता चरित्रहरू अहिले त रक्सी भट्टीतिर पनि देखाउन छोडिएको छ। रक्सी भट्टीको पनि नियम छ आजभोलि त, त्यहाँ पनि बडो सभ्य कुराहरू चाहिँ हुन्छन् भन्दा माननीय खगेन्द्र सुनारजी बोल्नुहोस् है, तपाईँले दलितको लागि बोल्नुपर्छ र जहाँसम्म तपाईँले हर्क साम्पाङज्यूको नाम नलिकन तर सबै हिसाबले उहाँलाई नै इङ्गित गरेर ए हर्क साम्पाङलाई चाहिँ जनताले जिताएको होइनन्, बढी किचकिच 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 गरेर करायो भनेर त्यहाँबाट यसो सन्चो हुन्छ भनेर चाहिँ भोट हालेर काठमाडौँ पठाइदिएका हुन्। तपाईँले जुन भन्नुभएको छ नि अलिकति हेक्का रहोस्, तपाईँ जस्तो होइन हर्क साम्पाङ, एउटा सांसद पद खानको लागि दलितलाई खै भन्दै उफ्रिने व्यक्ति होइन। हर्क साम्पाङलाई यो ठाउँबाट जिताएर यहाँका जनताले के पाए भनेर एकपटक यो ठाउँमा सर्वे गर्न आउनुहोस्। आज रामधुनीका जनताहरू खुसी भएका छन्, भन्छन् हिजो यहाँबाट जिताएका माननीयहरूले कहिले पनि हाम्रो समस्या बोल्दैन थिए, अब त हाम्रो बाटोघाटोको विषयमा हर्क साम्पाङ बोल्दैछ। बरात क्षेत्रका जनताहरू भन्छन् यहाँका खानेपानीका, सिँचाइका, कृषिका, सडकका कुराहरू हिजोका माननीयहरूले कहिले पनि कुरा गरेनन्, तर हर्क साम्पाङले आज कुरा पनि गर्नुभएको छ, बजेट पारेर पुरा पनि गर्नुहुन्छ भनेर विश्वास गर्नुभएको छ। धरानका उद्योग वाणिज्य सङ्घका व्यापारीहरूका समस्याहरू भए, यहाँका सुकुम्बासीका समस्याहरू भयो, यहाँ सुनसरी क्षेत्र नम्बर 1 का जनता जति खुसी आज सायद कोही पनि छैन होला, किनभने हर्क साम्पाङ उहाँहरूको साथमा छ। खगेन्द्र सुनारजीले आफ्नो क्षेत्रका जनतालाई त्यति खुसी दिन सक्नुभएको छ? प्रश्न गर्न पाइन्छ लोकतन्त्रमा? पाइँदैन भने त फेरि गाह्रो छ, फिर्ता लिन्छु है म।
जस्तै अब थुप्रै कुराहरू स्पष्टीकरण पनि दिनुभयो, तपाईँको आफ्नो विचार पनि राख्नुभयो, केन्द्रीय सदस्यज्यूले पनि राख्नुभयो। जस्तै अब म केन्द्रीय सदस्य आदरणीय राजेश खिमदुङ सरतिर आउँछु। यी जति पनि उठाएका विषयहरू छन् नि अन्य नेताहरूले तपाईँहरूको विशेष पार्टी अध्यक्षज्यूप्रति यो उठाउन ठिकै थियो, ठिक ठिकै थियो कि साह्रै गलतै थियो?
यो एकदम जायज हो, एकदम ठिक हो। प्रतिपक्षको काम भनेको सुरुदेखि नै सही बाटोमा हिँड्ने भनेर होसियारी गराउने हो के।
तपाईँको पार्टी अध्यक्षज्यूलाई जुन किसिमको आरोपहरू उहाँहरूले लाउनु भएको छ, जस्तै आज
जस्तै त्यो गलत हो, त्यो गलत हो। म के भन्छु भने कुनै पनि मान्छेले सुरुबाटै गल्ती गयो भने त पछि लास्टमा त झन् ठुलो गल्ती हुँदै जान्छ। त्यही कारणले अहिले जुन हाम्रो हर्क साम्पाङले माननीयज्यूले जुन किसिमको एउटा अख्तियारी गरिराख्नु भएको छ, होसियारी गरिराख्नु भएको छ, सबैभन्दा राम्रो पक्ष भनेको यो हो। बिग्रेपछि त बिग्रिसकि त गयो। यदि होसियारी गर्दा गर्दै पनि गलत बाटोमा हिँड्छ भने यिनीहरू फटाहुन् भनेर नेपाली जनताले चिन्नु पर्छ।
होइन, हामी चाहिँ सबभन्दा बढी दुःखी छौँ क्या, किनभने सुभाष चन्द्र नेम्बाङ जस्तो एउटा डाइनामिक सभामुख चाहिँ यो देशले नपाउने रहेछ। घन्टीसँग साह्रै ठुलो आशा थियो घन्टी पार्टीसँग, किनभने हिजो राज्यको चौथो दल बनेर 21 सिटमा खुम्चेर बस्नु पर्दा उहाँहरू भन्नुहुन्थ्यो सदन त प्रतिपक्षको हुनुपर्छ, सरकार जवाबदेही हुनुपर्छ भनेर निलो कपडाको टुक्रो भिरेर एउटा चाहिँ अदालतको विषयलाई पनि उहाँहरू चाहिँ बुरुक बुरुक उफ्रेर बुर्कुसी मारेर जसरी सदनमा उठाउनुहुन्थ्यो, हामी हेप्यौँ हजुर सङ्ख्या पुगेन, हजुर सङ्ख्या पुगेन भनेर चाहिँ एउटा त्यो त्यो कपाल हुनुहुन्छ नि एउटा हरि ढकालजी होइन, कर्ली कपाल भएको हाम्रो चाहिँ हरि ढकालजी उफ्रनुहुन्थ्यो।
हजुर हजुर।
त्यो हेर्दा लाग्थ्यो कि साँच्चै नै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेका सभामुखले चाहिँ प्रतिपक्षको आवाजलाई सम्बोधन गर्नुहुन्छ, सरकारलाई जवाबदेही बनाउनुहुन्छ, उत्तरदायी बनाउनुहुन्छ, जनतासँग परस्पर सम्बन्ध राख्नुहुन्छ, सदनको गरिमालाई कायम गर्नुहुन्छ, संसदीय नियमावलीको अभ्यास गर्नुहुन्छ भन्ने लागेको थियो। तर भएन, फुट्टेमाङ हुँदै भएन। किनभने अझ उहाँ त सरकारलाई जवाबदेही बनाउन नसक्ने, खालि एउटा प्ले कार्ड देखाएको चाहिँ जनताका कुराहरूलाई सम्बोधन गर्नु पर्यो, सरकार जवाबदेही बन्नु पर्यो भनेर हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले राखेको मागलाई चाहिँ उहाँ चेतावनीको भाषामा भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, संसदीय नियमावली विपरीत भयो भनेर। खोइ सदनको सभामुख हो कि घन्टी पार्टीको सभामुख हो, छुट्याउनै नसक्ने गरी, खुट्याउनै नसक्ने गरी सरकारको प्रवक्ता जस्तो बनेर काम गरिराख्नु भएको छ मेरो देशको सम्माननीय सभामुखज्यू। यो हामी चाहिँ यसमा बडो हामी आपत्ति प्रकट गर्न चाहन्छौँ। उहाँ पक्का यो देशको सभामुख हो भने हिजो ती निलो कपडाको टुक्रो भिरेर उफ्रेका अदालत र सडकको विषयलाई सदनमा पलेटी काप चाहिँ कसेर बसेका दिनहरू बिर्सनु हुँदैन। त्यो चाहिँ कुन नियमावली अन्तर्गत थियो भनेर फेरि पनि प्रश्न गर्छु, गरिरहन्छु, पाइँदैन भने पनि गर्छु। यदि पाइँदैन भनेदेखि जनता सार्वभौम हुन्छन्, जनता सरकार र सदनभन्दा ठुलो हुन्छन्, जनताभन्दा माथि लोकतन्त्रमा कोही पनि हुँदैन भन्ने त्यो परिभाषालाई चाहिँ उहाँहरूले मेटाउनु पर्यो, नत्र हामी त्यो प्रश्न गरिरहन्छौँ।
पार्टी अध्यक्षज्यूप्रति अलिक धेरै, किनभने जनताले पनि आजकल चाहिँ थुप्रै किसिमको, किनभने अलिक धेरै फेसबुकमा कसले लेख्यो भन्ने कुरा नै अहिले अलिक चर्चाको विषय बन्छ।
ए बाबा के गर्नु त, अन्य दलका सभा चाहिँ तपाईँको माननीयज्यूहरू भन्दा चाहिँ तपाईँको कानुनी रूपमा गलत सुनिएला, तर डमी जस्तो हुनुहुन्छ त बोल्दै बोल्नुहुन्न। अब कङ्ग्रेस एमाले र अहिलेको नेकपाका माननीयहरूले प्रश्न सरकारलाई गरे भनेदेखि सरकारले भन्छ, ए तिमीहरूको पालामा के गर्यौ, तिमीहरूको पालामै गर्नु थियो नि त, किन चाहिँ कराउँछौ भनेर जवाफ आउँछ भनेर बिचरा उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न। मनको गीत मनमा नै गाउनुहुन्छ, सदनमा उहाँहरूको उपस्थिति मात्रै छ एउटा सङ्ख्याको रूपमा। अनि सिंहको जनताका आवाज कसले बोल्ने त भन्दा हर्क साम्पाङले बोल्नु पर्यो। अब बाँदर मार्ने भयो भनेर चाहिँ आशिका तामाङ चाहिँ माननीयज्यूले हाम्रा चाहिँ ध्रुव राईलाई आरोप लगाइराख्नु भएको थियो। बाँदर मार्नुपर्छ भनेको होइन, बाँदर पीडित कृषकहरूको समस्या हामीले बुझेका छौँ र बाँदरलाई सजिलै ढङ्गबाट समाधान गर्न सक्ने उपाय यदि कोहीसँग छ भने हाम्रा श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूसँग छ। यो बालेन सरकारले हर्क साम्पाङज्यूलाई, हाम्रो मान्यज्यूलाई बोलाएर एक घन्टा जति मात्रै म क्लास लिने भन्ने त्यो शब्द त प्रयोग गर्न चाहदिनँ, उहाँबाट केही सत्सङ्ग लिने हो भनेदेखि देशैभरका बाँदरहरूलाई सही ढङ्गबाट समाधान गर्न सकिन्छ। किनभने हर्क साम्पाङज्यूले प्रकृति बुझ्नुभएको छ, संस्कृति बुझ्नुभएको छ र प्रविधिलाई बुझ्नुभएको छ। त्यो प्रविधिको मात्रै चाहिँ दुरुपयोग गरेर बाँदरलाई करेन्ट लाउने, लखेट्ने, कुट्ने काम गर्नु हुँदैन। किनभने हामी त किरा फटङ्गालाई पनि माया गर्छौँ, सबैको वासस्थान सुरक्षित गर्न सक्ने त्यो उपाय हर्क साम्पाङसँग छ। यदि राज्यले चाह्यो भनेदेखि बाँदर नियन्त्रण गर्नको लागि हर्क साम्पाङसँग बालेन सरकार एक घन्टा मात्रै बस्ने हो भनेदेखि समाधानका उपायहरू प्रशस्त निस्कन्छ।
निस्कन्छन्। अब जस्तै म राजेश सरतिर आएँ, तपाईँहरूको पार्टीमा धेरै यस्ता किसिमका आरोपहरू आए, धेरै किसिमका आरोपहरू लागे, तपाईँहरूले पनि लगाउनु भयो होला। तर पछिल्लो समयमा देखिएको क्युआर भन्छ नि, क्विक रेस्पोन्स हो क्युआर, यो अत्यन्तै धेरै,
यसको चाहिँ जवाफ म दिन्छु, त्यसपछि तपाईँले आज म बढी बोलिरहेको छु, मलाई अस्तिदेखि भन्न मन लागेको थियो, खालि यो प्रश्नले बडो मजा आयो क्या।
ओके ओके ओके।
घन्टी मित्रहरूले हामीलाई ए क्युआर पार्टी, हर्क साम्पाङ क्युआर अनेक भनेर हामीलाई भनिरहनुहुन्छ।
विशेष गरेर भीम उपाध्यायज्यूले अलिक धेरै तपाईँहरूको पार्टीमाथि अलिक कटाक्ष गर्नुहुन्छ।
म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, हस्ताक्षरको नाममा अदालतमा चलिरहेको सहकारी ठग प्रकरणको विषयलाई जनतासँग हस्ताक्षरको नाममा आन्दोलन गरेर सँगै पैसा उठाएको हिसाब देखाउनुहोस् घन्टी पार्टीले। दोस्रो कुरा, निलो खुत्रुके भनेर जुन तपाईँले सञ्चालन गर्नुभएको थियो नि, हो त्यो निलो खुत्रुकेमा कति पैसा जम्मा भयो जनतालाई हिसाब देखाउनुहोस्। चुनावका समयमा आफ्नो विदेशतिर भएका विभिन्न सङ्गठनहरू मार्फत उठाएको पैसाको चन्दाको हिसाब देखाउनुहोस्। तपाईँहरूको त्यो निलो बस कसरी सञ्चालन भइरहेको छ, कुन स्रोतबाट सञ्चालन भइरहेको छ, त्यसको हिसाब गर्नुहोस्। हाम्रो 7 सिटको पार्टीले दार्चुलामा एउटा पुल बनाउन सक्छ भनेदेखि तपाईँहरूलाई त्यस्तै लाग्छ भने तपाईँहरू 10वटा मात्रै पुल बनाएर देखाउनुहोस्, हामी तपाईँहरूको जयगान गाउँछौँ, जय घन्टी भन्छौँ। होइन भने आफ्नो लाभ छोप्नलाई आफूले काँक्रा चोरेर खाने, अर्कोको चाहिँ तपाईँको गालामा बिहा टाँस्ने काम तुरुन्तै बन्द गर्नुहोस्। म घन्टी पार्टीलाई यहाँबाट बडो सौहार्दतापूर्वक अनुरोध गर्न चाहन्छु।
जस्तै म सर
यो विषयमा अलिकति म पनि बोल्न चाहेँ। जस्तै क्युआरबाट जनतामा सहयोग माग्नु भनेको धेरै राम्रो हो, तर जनतालाई ढाँटेर लुटेर खानु चाहिँ महापाप हो है। तर घन्टीका समर्थकहरूले चाहिँ के भन्छ भन्दाखेरि त्यसरी क्युआर मागेर खानु चाहिँ अपराध हो भनेर उनीहरूको उमा छ। तर जनतालाई ढाँटेर लुटेर खानु चाहिँ, भ्रष्टाचार गरेर खानु चाहिँ राम्रो हो भन्छ होइन। अहिले घन्टी पार्टीको हेर्नुभयो नि, एकजना सञ्चार मन्त्री 4 महिना भएको 30 अरब भ्रष्टाचार काण्डमा मुसिएको छ है, 4 महिनामा है। अरू अरू पनि थुप्रै आएको छ त्यहाँ।
आरोप लागेछ, तर आरोप नै अपराध त होइन नि।
अब के भन्दाखेरि होइन, यस्तो हो के, आरोप होइन।
छानबिन त गर्नु पर्यो होला नि त।
सुन्नुहोस्, म के भन्छु भने उहाँ सञ्चार मन्त्री हो, स्मार्ट टेलिकमको त्यो गर्दाखेरि अनि के हो भन्दाखेरि त उहाँकै पालामा भएपछि त उहाँ मुछिएको हो नि त।
पूर्व सञ्चार मन्त्री।
भनेपछि उसले पनि त्यहाँ भ्रष्टाचार गरेको छ, टिम मिलेर भ्रष्टाचार गराएका छन्। 33 अरब, 33 अरब भनेको सामान्य कुरो होइन क्या। त्यो कारण अर्को म के भन्छु भने भीम उपाध्यायज्यू भनेको यो देश र जनताको हित नचाहने व्यक्ति हुन् क्या। किन भन्दाखेरि हर्क साम्पाङले सिमाना बेचेको छ, भ्रष्टाचार गरेको छ, जनतालाई ठगेर लुटेर खाएको छ, आफ्नो पत्रकार मारेको छ, आफ्नो ड्राइभर मारेको छ है। उसले के गर्दैछ भन्दाखेरि त सहयोग, अब बजेट छैन, बजेट नभएपछि सहयोग मागेर आफ्नो गाउँ टोल ठाउँमा विकास गर्दैछ। अब यो त भीम उपाध्यायलाई अपाच्य भयो। हर्क साम्पाङ पनि यो भ्रष्टाचार गरेर खानुपर्छ, जनतालाई ढाँटेर लुटेर खानुपर्छ भन्ने हो।
होइन, हाम्रो कमजोरी चाहिँ के हो भने नि, त्यो भीम उपाध्याय जस्तो मान्छेको बारेमा किन बोल्छौँ क्या हामी?
हो हो
को हो भीम उपाध्याय जो आफै तपाईँको ठगीको आरोपमा छ, भ्रष्टाचारको आरोप लागेको व्यक्ति हो कुनै समय, अनि हामी उसको बारेमा यो स्पेस किन खर्च गरिरहेछौँ?
हो हो
म त भीम उपाध्यायलाई त मात्र एउटा मान्छे मान्छु, किनकि उसको दुईवटा चाहिँ हात खुट्टा छ, हात छ, एउटा शारीरिक रूपमा मान्छे जस्तो देखिने भएको कारणले गर्दा, नागरिकता भएको हुनाले म उहाँलाई मान्छे मान्छु। त्योभन्दा धेरै उहाँको बारेमा बहस छलफल गर्न, टिका टिप्पणी गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन।
हो
जस्तै म सरतिर आएँ फेरि। अब तपाईँ चाहिँ योभन्दा अगाडि श्रम संस्कृति पार्टीमा जोडिनुभन्दा अगाडि, पार्टी प्रवेश गर्नुभन्दा अगाडि भानुचोकमा तपाईँ सहकारीको विषय लिएर अत्यन्तै धेरै समय बिताउनु भयो।
हो।
अहिले रासोपाले केही साना सहकारी पीडितहरूलाई चाहिँ पैसा फिर्ता गर्ने काम पनि सुरु गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ म के भन्छु भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ठगको पक्षमा छ भनेर म भन्छु।
अब एकछिन सर, एकछिन, हिजो तपाईँले नि पैसा फिर्ता दिनुपर्छ भनेर बस्नु भएको थियो, अहिले दिँदैछ फेरि ठग्यो भन्नुहुने कि ठिकै गर्दैछ भन्नुहुने?
किन भन्दाखेरि सुन सुन सुन, होइन होइन, फिर्ता दिनु राम्रो हो, तर सहकारी ठगहरूलाई कारबाही गरेको छैन। अनि उसले चाहिँ के भन्दैछ भन्दाखेरि जति सकिन्छ बरु हामीले सरकारको तर्फबाट तिर्ने, सहकारी ठगहरूलाई चाहिँ हामीले पैसा माग्नु हुँदैन, फिर्ता गर्नु हुँदैन।
आय स्रोत चाहियो।
यसरी नै जनतालाई ढाँटेर लुटेर खानुपर्छ, अरूले पनि ठगेर लुटेर खाओस्, अनि त्यो पैसा चाहिँ हामी तिर्छौँ, अब जनताकै पैसा त हो भन्ने कुरा लागेको छ। र म के भन्छु भने पूर्ण रूपमा सहकारी ठगको पैसाहरू यो सरकारले फिर्ता गराउँदैन। कसको फिर्ता गराउँछ भन्दाखेरि अहिले जति पनि घन्टी पार्टीका नेताहरूले खाएको पैसा चाहिँ फिर्ता गराउने हो के। घन्टी पार्टीले खाएको पैसाहरू चाहिँ फिर्ता गराउने हो, अरूको फिर्ता गराउँदैन। धरानमा मात्रै म के भन्छु भने 25-26 अरबभन्दा धेरै पैसा ठगेर लुटेर खाएको छन्। आजसम्म सरकारले 1 रुपियाँ पैसा फिर्ता गराएको छैन। त्यो कारणले घन्टी पार्टी ठगको पक्षमा काम गरिराखेको छ भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ।
म अन्तिममा आएँ कार्यक्रमको अन्तिममा, किनभने अलिकति यहाँनिर पानी पनि आउन लागेको छ, नढाँटी भन्नुपर्दा। जस्तै अब जीवन विष्ट सर, तपाईँले बताइदिनुहोस्, खास सरकारको राम्रो पक्ष चाहिँ के छ? सबै नराम्रो मात्रै देखिराख्नु भएको छ तपाईँहरूले।
होइन, हामीले सरकारको राम्रो पक्षको सदैव स्वागत गरेका छौँ। घर घरमा औषधिको सट्टा पहिले हामी नागरिकता पुर्याउँछौँ, विदेशीबाट ऋण ल्याएर डिजिटल कार्यक्रम अन्तर्गत भन्नु पालन सरकार ठिकै छ नि त भनेर हामीले मानिदिउँ। घरमा पासपोर्ट पुर्याउँछु भन्यो, होइन, त्यो पनि हामीले मानिदिएका छौँ, पुर्याउला एक दिन।
लाइसेन्स घर घरमा आउँछ भनेको खोइ।
र एकै दिन सबै कुरा चाँडो हुँदैन। र अर्को कुरा चाहिँ 100 दिनभित्र चाहिँ 100वटा योजनाहरू हामी पुरा गर्छौँ प्रशासनिक सुधारका लागि भनेको छ। हामीले नाइ सुधार गर्नु हुँदैन भनेका छैनौँ, हामीले स्वागतै गरेका छौँ। हाम्रो मान्य सदस्य हाम्रो हर्क साम्पाङज्यू श्रद्धेय अध्यक्षज्यूले स्वागतै गर्नुभएको छ। हामीले राम्रो कामको समर्थन गरेका छौँ र श्रद्धेय अध्यक्षज्यूले त के पनि भन्नुभएको छ भने हर्क साम्पाङज्यूले यो सरकार सफल हुनुपर्छ, यो जसले भए पनि देश बनाउने हो, यो सरकार सफल भयो भने मात्र नेपाली जनताको एउटा मानक स्थापित हुन्छ भन्नुभएको छ। तर सरकार चाहिँ उल्टो उल्टो बाटो हिँड्छ क्या। बिचरा ती घन्टीलाई भोट हालेका गरिब जनताको सोच के थियो भन्दा अस्पतालमा उपचार पाइएला, मेरो घर अगाडिको बाटो बन्ला, केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी छ अरे, त्यो पैसा ल्याएर विकास गर्ला। अहिले त्यतातिर पनि ध्यान छैन। केपी ओलीलाई आरोप मात्रै लगाएको हो कि प्रमाण पुगेन कि? यदि चाहिँ कम्बोडियामा हिजो त छ भनेको हो नि त, खोइ त्यो खोजेको एनसेल काण्डको पैसा निकालेको खोइ होइन, वर्ल्ड लिङ्कको पैसा खोइ खोजेको हो, अन्य अन्य जे जति पनि तपाईँका ठुल्ठुला कम्पनीहरू छन् ती भ्रष्टाचार विरुद्ध कडा छानबिन गर्ला यो सरकारले भनेको थियो, त्यतातिर ध्यान छैन। सुकुम्बासीको घर भत्काउन, चित्कार गर्न, एउटा सुकुम्बासीको घर भत्किँदा सबै घन्टी समर्थकहरू पछाडि हात लगाएर चाहिँ तपाईँको चाहिँ खुचिङ भन्दै बस्नेहरू मात्रै छन्।
सुझाव के छ सर? सुझाव के छ तपाईँको सरकारलाई? सुझाव के छ?
सुझाव केही छैन। बालेन सरकारले यो
राम्रो काम गर, देश र जनताको हितमा राम्रो काम गर,
बालेन सरकारले हुकुमवासीहरूलाई हदैसम्मको कारबाही गरोस्, उनीहरूको घर भत्काएर मात्रै पुग्दैन, हजना पनि तिराउनुपर्छ, राज्यको जग्गा दुरुपयोग गर्नेलाई कारबाही गर्नुपर्छ। तर सुकुम्बासीहरूलाई यो स्थानीय तहको चुनावभन्दा अगाडि नै जसरी पनि लाल पूर्जा हात हातमा थमाउनुपर्छ, कुनै पनि हालतमा लाल पूर्जा दिनुपर्छ। त्यत्तिकै स्थानीय तहको चुनाव गराउन पाइँदैन। दिन्छु दिन्छु छाती थाप्छु, कहाँ सुकुम्बासीको घर भत्काउने भनेर दिउँसै ढाँट्न पाइँदैन। छाती थाप्नेहरू सिंहदरबारभित्र मात्रै बस्न पाइँदैन, ती सुकुम्बासी बस्तीमा पनि जानुपर्छ। हामी त्यो माग गर्न चाहन्छौँ। र अस्पतालहरूमा बिजोग छ, ए 100 दिन भएको छैन सरकार गठन गरेको, तिमीलाई अहिले नै परिणाम चाहियो भन्नुहुन्छ। त्यसो भए कहिले त? घन्टीका साथीहरूले त भन्नुहुने रहेछ, ए भर्खर सरकार गठन भएको 1 वर्ष भयो, 35 वर्षमा अन्य दलले नगरेको काम 1 वर्षमा खोजेर हुन्छ, फेरि 3 वर्ष पुग्छ। अनि फेरि घन्टीका समर्थक भन्छन्, है 35 वर्षमा नभएको काम 3 वर्षमा हुन्छ, फेरि 5 वर्ष पुग्छ। ए पहिलो पटक सरकार गठन भएको 5 वर्ष त भयो घन्टीको सरकार बनेको, 35 वर्षमा नभएको 5 वर्षमा हुन्छ, फेरि दोस्रो पटक सरकार गठन त अब गर्दैन श्रम संस्कृति के हुन्छ, मानिलिउँ हाइपोथेटिकल कुरा गरौँ, गरेछ भने पनि भन्छन् ए 10 वर्षमा हुन्छ, अनि 35 वर्ष पुग्छ नि, अब पुरानोले बिगारेको 35 वर्षमै बनाउन सकिन्छ, अर्को 40 वर्ष चाहिन्छ नि भन्छन् यिनीहरू। रवि लामिछानेको भनाइलाई सापट्टेर भन्छु, रवि लामिछाने दाइले भन्नुभएको छ हामीलाई 100 दिन पर्खाउनु पर्दैन, पहिलो दिनबाटै हाम्रो हिसाब माग्न सुरु गरे हुन्छ, हाम्रो बाचापत्र हामी पहिलो दिनदेखि नै पुरा गर्छौँ भन्नुभएको छ, अब पुरा गर्न सुरु गर्नुहोस्, त्यही सुझाव छ।
अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले त संसदमा उभिएर भन्नुभएको छ नि, तपाईँहरूले चाहे जस्तो लेख्न, चाहे जस्तो गर्न, फेरि चुनाव जितेर आउनुहोस् सम्म पनि भन्नुभएको छ होइन?
त्यो चाहिँ दम्ब हो। हिजो पुराना दलहरूले त्यसै भन्थे, तिमीलाई विकास परिवर्तन तिमीले चाहे जस्तो भन्न सजिलो छ भने यो ठाउँमा आफ्नो सङ्ख्या पुर्याएर आउने, त्यसपछि परिवर्तन गर्ने भन्थे।
आउने,
त्यो फटाहरू हुन्। त्यसो भन्छ भने राजीनामा दिनु पर्यो है,
हुन त पुरानै दलबाट आएको हो, पुरानै दलबाट आएको हो स्वर्णिम वाग्ले। हेरौँ उहाँको विकास बजेट कस्तो आउँछ 14 गते हेरौँ न।
राजीनामा दिनुपर्छ, यस्तो
केन्द्रीय सदस्यज्यूले अर्थमन्त्रीज्यूको राजीनामा माग्नुभयो, पार्टी अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूको राजीनामा मागिदिनु भयो होइन?
होइन, म त सभामुखकै राजीनामा माग्छु, होइन भने सदनको सभामुख बन्नु पर्यो, एउटा पार्टीको प्रवक्ता जस्तो सरकारका प्रवक्ता जस्तो बन्नु भएन भन्छु नि भन्न त।
ल
सहप्रवक्ताज्यूले चाहिँ सभामुखले राजीनामा मागिदिनु भयो।
सङ्ख्या पुग्दैन हजुर, के गर्ने, सङ्ख्या पुग्दैन। तर सार्वभौम जनताको अगाडि सङ्ख्या मात्रै पनि फेरि पर्याप्त होइन नि त, त्यो पनि बुझ्नु पर्यो। हजुर बिरामी भएको अवस्थामा अहिले बोल्न गाह्रो पनि भइरहेको छ।
जाँदा जाँदै अन्तिममा तपाईँहरू आज दुवैजनालाई सम्भवतः यो एउटा फ्रेममा अटाउन पाइएको छ।
सरी।
तपाईँहरूको पार्टीमाथि उठेका केही प्रश्नहरूको विषयमा केही प्रश्न मात्रै थियो, तपाईँहरूको आफ्नो धारणा राखिदिनु भएको छ। छोटो मिठो केही सन्देश छोडिदिनुहोस् न सर।
सन्देश के हुनु, अब राजेश खिन्दुम राई जस्तो एउटा लामो समयदेखि यो देशका शोषित पीडित जनताको पक्षमा आवाज उठाउने व्यक्ति, सहकारीको विषयमा सबैभन्दा धेरै आवाज उठाउने व्यक्ति आज हाम्रो श्रम संस्कृति पार्टीको एउटा खम्बा बनेर काम गरिराख्नु भएको छ। यो बालेन सरकारले राजेश खिन्दुम जस्ता हाम्रो पार्टीको मात्रै भनेर भनेको होइन, उहाँलाई सहकारीको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू जस्ता व्यक्तिहरूसँग एउटा साक्षात्कारको कार्यक्रम गरे पनि हुन्छ। तर सहकारी ठगहरूको पृष्ठपोषण गर्ने तरिकाबाट, तिनीहरूको सम्पत्ति खजाना नउठाउने तरिकाबाट राज्य कोषको विकास बजेट काटेर सहकारी पीडितलाई पैसा फिर्ता गर्नु भनेको भोलिको दिनमा अर्को पार्टीले पनि ठग्छ ठग्छ ठग्छ, सरकारमा पुग्छ अनि त्यही जनताले तिरेको करबाट पैसा फिर्ता गर्छ। जीवी राईलाई निकाल्नु पर्यो नि, जीवी राईलाई। मेरो एउटा मित्र हुनुहुन्छ माननीय, बडो जीवी राईको कुरा गर्नुहुन्छ। अहिले त अस्ति हिजो अस्ति भर्खर भन्दै हुन्थ्यो जीवी राईको प्रश्नमा जिउँदो रहेछन् भने फिर्ता ल्याउँछु भन्नुहुन्छ। के बोल्या त्यो, के बोल्या? साथीहरूलाई अलिकति हिक्का राख्नु होला है, रुगामर्कीले गर्दा बोल्न निकै गाह्रो भइरहेछ मलाई। तर के बोल्या थियो? जिउँदो रहेछ भने फिर्ता ल्याउँछु। के भन्या? कसैले गाउँमा एउटा अपराध गरेर चोर्यो भनेदेखि त्यसलाई पक्राउ गर्नु पर्यो हजुर भन्दाखेरि पुलिस प्रशासनले जिउँदो रहेछ भने फिर्ता ल्याउँछु भन्छ। त्यो भन्नुको अर्थ के हो?
सर तपाईँको तर्फबाट थोरै केही?
ल, मेरो तर्फबाट सकियो, धन्यवाद।
हस्, नमस्कार दुवैजनालाई हजुर।
नमस्कार हजुर।